दर्शकबिन नमस्कार। श्रीमतीलाई बिग्रन नदिन ध्यान दिनुपर्ने कुराहरू, विशेष गरी परदेशीका मित्रहरू, नेपाली दाजुभाइहरूले अवश्य अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। हुन त नेपालमै रहेका श्रीमानका श्रीमतीहरू पनि बिग्रिएको अवस्था छ, त्यसैले पनि प्रत्येकले यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। वैदेशिक रोजगारमा गएका श्रीमानका श्रीमतीहरू नेपालमा बिग्रिएको धेरै समाचारहरू प्रसारणमा आएका छन्। श्रीमानको कमाइमा श्रीमतीको मस्ती, विदेशमा श्रीमानलाई शास्ति, नेपालमा श्रीमतीको अर्कैसँग मस्ती जस्ता हेडलाइनहरू दैनिक जसो समाचार पत्रमा आइरहेका छन्। सुनौलो सपना बोकेर विदेशमा गएका श्रीमानले पठाएको पैसा नेपालमा बसेर अर्कैलाई खुवाई पियाई अन्तमा श्रीमानको सबै कमाई कुम्ल्याएर अर्कैसँग भागेका कुराहरू हामीले देख्दै र सुन्दै आएका छौँ। प्राय आफ्नै लापरवाही र धेरै विश्वास दिनुले गर्दा हुने गरेको एक श्रीमती पीडितको भनाई र उनीहरूको अनुभवले देखाएको छ। आखिर के कारणले हो त विदेशमा गएका पुरुषहरूको प्राय घर बिग्रिनु? यसको मतलब यो होइन कि विदेशमा गएका सबैका श्रीमती नेपालमा बिग्रिएका छन्। दिनौँ जसो आइरहेका समाचारहरू हेर्दा गलत बाटो अपनाउने श्रीमतीका श्रीमान कि त वैदेशिक रोजगारमा हुन्छन् या त उनीभन्दा टाढा रहेको पाइन्छ। त्यस्तै आफ्नो श्रीमतीलाई सही बाटोमा लगाउन बेलैमा सचेत हुनैपर्छ। त्यसका लागि यी उपाय अपनाउँदा राम्रो हुन्छ। श्रीमतीलाई कति पनि फ्री नछोड्नुहोस्। श्रीमतीका हरेक भनाइमा चनाखो रहनुहोस्। उनलाई व्यस्त राख्नुहोस्, किनकि उनले नाना थरी कुरा दिमागमा आउने अवस्था नबनाउनुहोस्। उनी के गर्दैछिन्, कहाँ जाँदैछिन्, किन जाँदैछिन्, हरेक कुराको जानकारी लिने गर्नुपर्छ। धेरै माया गर्छु भन्दैमा धेरै विश्वास गर्नु राम्रो हुँदैन। घरमा एक्लै नछोड्नुहोस्। आफू वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने श्रीमतीलाई घर परिवारसँगै राख्नुहोस्। सक्नुहुन्छ भने गाउँमै लगेर राख्नुहोस्। आमा बुवासँग सहर केन्द्रित ठाउँमा एक्लै नछोड्नुहोस्। यदि सहरमा राख्नै पर्ने बाध्यता भए उनीप्रति चनाखो बन्नुहोस्। उनको बारेमा जानकारी लिने माध्यम बनाएरै जानुहोस्। आमा बुवाको सबै कुरा सुन्नुपर्छ। बुहारी भित्र्याएपछि सासू बुहारीको झगडा परे पनि यो क्षणिक श्रीमान श्रीमतीको झगडा जस्तै हो। बुहारीसँग सासू नबोले पनि तपाईँकी आमा हुन्, उनले तपाईँको कहिले कुबलो चिताउँदिनन्। त्यसैले श्रीमतीलाई भन्दा बढी आमा बुवालाई विश्वास गर्नुहोस्। श्रीमतीको विश्वासमा आफ्नै घरबार धेरै बिग्रिएको पछिल्लो अध्ययनले देखाएको छ। अर्को, तपाईँको फोनको श्रीमतीले कस्तो रेस्पोन्स गर्छिन् त्यसप्रति पनि तपाईँ सचेत हुनुपर्छ। तपाईँले फोन गर्दा कस्तो तरिकाले बोल्नुहुन्छ, ठाडो पाराले या त सामान्य तरिकाले या बोल्दा बोल्दै रिसाएर फोन काट्नुहुन्छ। जब श्रीमतीहरू बोल्दा बोल्दै एक्कासी झर्किने रिसाउने गर्छन् भने शङ्का गर्नै पर्छ। असल श्रीमती हुन् भने तपाईँ जे जस्तो भन्नुहोस्, विदेशको फोन आफ्नो श्रीमानको फोन आउँदा खुसी नै हुनुपर्छ। यदि सामान्य कुरामै फोन काट्ने झर्किने गरिन् भने सम्झनुहोस् कुनै चक्कर चल्दैछ, जहाँ अब तपाईँको फोन नआउँदा पनि कुनै फरक नपर्ने अवस्था भइसकेको छ। घरमा पैसाको कारोबार कसले गर्छ, श्रीमती या बुवा आमा? या जति पनि श्रीमतीको नाममा पठाउनुहुन्छ र कुनै हिसाब र जानकारी लिनुभएको छैन? यी प्रश्नमा एकदमै ध्यान दिनुपर्छ। विदेशमा गएका पुरुषहरूको प्राय घर बिग्रिनु यसको मतलब यो होइन कि विदेशमा गएका सबैका श्रीमती नेपालमा बिग्रिएका छन्। श्रीमती हो अर्काको घरबाट मलाई नै भनेर आई, यसको अब म बाहेक अरू कोही छैन भनेर कहिले भावनामा नबग्नुहोस्। बरु तपाईँ एकपटक आफ्नो दुःखको कमाइलाई सोच्नुहोस्। मैले कमाएको पैसा यसै उडेको त छैन कतै। त्यसैले श्रीमतीलाई अभावमा बाँच्न सिकाउनुहोस्।
अभाव भन्दैमा साह्रो कष्ट नदिनुहोस्। धेरै माया गरेर सबै पैसा श्रीमतीलाई नै पठाउनुहुन्छ, त्यसको हिसाब किताब केही राख्नुहुन्न, माग्नुहुन्न भने सोच्नुहोस् तपाईँको लगानी बालुवामा पानी अवश्य हुन्छ। अर्को चनाखो हुनुपर्ने प्रश्न हो, श्रीमती कतिको चुलबुले छिन्, कुनै जागिर गर्नुहुन्छ या जागिर गर्ने बहाना गर्दैछिन्? श्रीमती चुलबुले छिन् भने अलि ख्याल गर्नुहोस्, किनकि महिलाहरू जति चुलबुले हुन्छन् उति नै यौन प्यासी पनि हुन्छन्। कुनै जागिर गर्नुभएको छ या छैन, कस्तो खालको जागिर हो, जानकारी लिनुहोस्। यहाँ यस्तो पनि देखिनमा आएको छ कि श्रीमती जागिरमा जाने भन्ने उल्टै आफ्नो पैसा खर्च हुने। यो अवस्था भनेको घरबार बिग्रिनुको अवस्था हो। किनकि जब अनेक थरी बहाना गरी श्रीमती बाहिरिन खोज्दैछिन् भने अब तपाईँ आफै बुझ्नुपर्ने कुरा हो। तपाईँ विदेशमा हुँदाहुँदै यस्तो बहाना गर्छिन् भने त्यहाँ कुनै ठुलो योजना बनिसकेको हुनुपर्छ। सबै जागिरमा जाने श्रीमतीमा यो कुरा लागू नभए पनि यस्तो विषयमा चनाखो चाहिँ अवश्य हुनुपर्छ। यसका लागि कहिलेकाहीँ जागिर गर्दैछिन् भने अब जागिर नगर, मेरै कमाइले पुगिहाल्छ नि भनेर उनको मनको कुरा बुझ्ने प्रयास गर्नु उत्तम मानिन्छ। अर्को कुरा, तपाईँ विदेशमा गइसकेपछि बेला बेलामा श्रीमतीको मोबाइलमा फोन गर्दै गर्नुपर्छ। तपाईँलाई थाहै नहुने अर्को नम्बर पो चलाएको छ कि, यी सबै कुरामा ख्याल गर्नुपर्छ। अहिलेको अवस्थामा सबैभन्दा विकृति मोबाइल र सामाजिक सञ्जाल मार्फत भएको छ। श्रीमतीको मोबाइल धेरै बिजी हुनु र विशेष गरी साँझ र रातको समयमा बिजी हुनु भनेको खतरा नै हो। यस विषयमा घरमा भएका छोराछोरी वा कुनै माध्यमबाट जानकारी लिनुहोस्। कुनै समयमा बुढाको कमाइमा रजाई गर्न पल्किसकेको अवस्था पनि हुन सक्छ। यस्तो अवस्था आउन नदिन तपाईसँगै भएको बेला उनको मोबाइलमा miss call, receive call, message, dial number बारम्बार हेर्दै गर्नुपर्छ। यसले पारिवारिक कलह आउला भनेर कति पनि नडराउनुहोस्, किनकि श्रीमान श्रीमतीको झगडा परालको आगो यसै भनिएको होइन। एकछिन झगडा भए पनि पुनः मिलन भइहाल्छ। यदि श्रीमती असल बाटोमा छिन् भने अवश्य पनि झगडा पर्दैन। यदि यही विषयमा पनि झगडा हुन थाल्यो भने केही त गडबडी अवश्य छ भनेर चनाखो भने हुनैपर्छ। यदि बेला बेलामा आफन्त बाहेकका नम्बरबाट मिस कल आउने, म्यासेज आउने गरेको छ भने घरबार बिग्रिन यसै छ, त्यसै बेला नै बिगारे भइगयो नि, होइन र? त्यसैले जति सकिन्छ श्रीमतीलाई कन्ट्रोल बनाउनु पर्छ, बेलगामको घोडा बन्न दिनुहुन्न। यो सबै महिलामा लागू नभए पनि पछिल्लो केही यस्तो घटना छन् जुन तपाईँ हामीले समाचारमा सुन्दै र पढ्दै आएका छौँ। त्यसैले आफू सचेत भइयो भने वैदेशिक रोजगारमा मात्र होइन, विश्वको कुनै पनि कुनामा गए पनि तपाईँको आफ्नो घर परिवार सुमधुर बनाउन सक्नुहुन्छ। अत्यन्तै व्यवहारिक जानकारीमूलक खबर हामीले सफल खबरबाट साभार गरेका हौँ। यस विषयमा तपाईँलाई कस्तो लाग्छ? तपाईँको खरो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाएर हामीसँगै जोडिनुहोला।